यो जिन्दगीमा हैन मान्छेले जे भन्नु छ भन्दा हुन्छ के, जे भन्नु छ, जे बोल्नु छ, जे भन्दा हुन्छ भन्दा हुन्छ। अर्को जुनीमा चाहिँ यस्तो चिज कुनै शब्दहरू, मनमा लाग्ने चोटहरू यस्तो कुनै अर्को जुनीमा भन्न पाउने वाला छैन कि। त्यही भएको कारणले म के भन्न चाहन्छु, सबैले जे भन्नु छ, जे बोल्नु छ यो जुनीमा मलाई हैन कालो दागहरू, कालो चोटहरू मुटुमा दिइराख्दा हुन्छ भन्न म चाहन्छु है। जति जे भए पनि हैन मान्छेलाई, जति जति सुकै सुख भए पनि मान्छेलाई के कहिले नपुग्दो रहेछ है मान्छेको जीवनमा। त्यही भएको कारणले गर्दा हैन यो जिन्दगीमा हैन बाँच्नु धिक्कार छ भन्ने जस्तो लागिरहेको छ कि मलाई। अब अर्को जुनीमा त चाहिँ मैले त वरदानै मागिरहेको छु कि अर्को जुनीमा चाहिँ त कुनैको जुनी पनि नलिन पाऊँ भनेर म वरदान मागिरहेको छु कि। त्यही भएको कारणले गर्दा यो जिन्दगीमा सबभन्दा बाँच्नु धिक्कार छ भन्नु म सबै साथीभाइ, दाजुभाइ तर आमा बुवाहरूलाई जानकारी गराउँछु। खतम छ कि जिन्दगानी। जतिसुकै जसको पनि मैले राम्रै गरे पनि उसले मलाई भुलै सोच्ने, नराम्रै सोच्ने, उसको म होस् फली होस् फली फली होस् होस् भनेर सबै चिज सोध्छु होइन, तर उनले मलाई उल्टै दुश्मन सोचेर बस्छ कि। त्यही भएको कारणले मन अत्तालिएर आउँछ र मनभित्र चोट लागिरहन्छ र मनभित्र भएका दागहरू कहिल्यै नमेटिने भइरहेछ कि मलाई। त्यही भएको कारणले म त यो जिन्दगीमा धिक्कार छ भने बाँच्नै गाह्रो छ कि, मर्नु कि बाँच्नु भन्ने भइरहेछ। त्यही भएको कारणले म त भगवान्लाई भन्छु, मलाई पनि साथमा लैजा कि माथि कि तल कि जमिनमा एकपल्ट जान जानु पर्ने, तर सँगसँगै साथमा लैजा भन्दै म त भगवान्सित वरदान मागिरहेको छु कि अबको जमानामा, यो जमानामा, यो जुनीमा। अर्को जुनीमा त मैले कुनै जुनीको शब्दै नल्याएर आऊ भन्ने, कुनै चिजको जुनी नपाऊ भन्ने वरदान गरी मागिरहेको छु कि। खत्तम रहेछ कि जिन्दगी, मान्छेको जिन्दगी दुई दिनको जिन्दगी खतम रहेछ। यो जिन्दगी बेकार छ कि, धिक्कार छ कि मान्छेलाई, के भन्नु कसलाई, खतम छ। सुख दुःख भन्ने यस्तै हो कि सब जिन्दगी नै खतम छ कि मान्छेको जुनी नै खतम हो कि सबभन्दा। केही भन्न छैन यो जुनीमा मान्छेलाई धेरै गाह्रो छ कि यो जुनीमा, भनेर के फाइदा।